मेयर साहबको सबै ठिक छ, मलाई अलिकति गुनासो के हो भने जनताको पनि कुरा सुनिदिने बानी चाहिँ गर्नुपर्छ कि। 3-4 पटक गइसक्यौँ, म एक शब्द बोल्नु पाएको छैन मेयर साहबसँग। मलाई पनि बोल्ने रहर छ नि मेयर साहबसँग, सोध्ने रहर छ, मेयर साहबले हाम्रो यो समस्या छ भन्ने रहर छ। इग्नोर गर्नुहुन्छ के, मेरो बुझाइमा चाहिँ इग्नोरै हो क्या त्यो, व्यवस्था गर्नुहुन्छ कि अलिकति कमसेकम के भन्नु आएको रहेछ भन्ने के कुरा के अरे राख्नु जाँदाखेरि उहाँले चाहिँ अलिकति तपाईँहरूले भन्नुभएको मैले बुझेको छु, बुझिसकेको छु, अर्काको मनभित्रको कुरा कसैले बुझ्छ?
हजुर हो,
मनभित्र भन्नै नपाउँदा दुई शब्द भन्ने बित्तिकै बुझेँ बुझेँ भन्ने टाइपले त्यसरी पनि हुन्छ। जनता उहाँ त समस्या चाहिँ त्यही नै हो होइन। तर यो जलधाराको कारणले गर्दाखेरि यो जुन हाम्रो यो बाँझगरा 9 क को जग्गा रोक्का छ, यो रोक्का तपाईँको उहाँ अघि हाम्रो मिलन भाइले भनिसक्नुभयो, रोक्का फुक्का रोक्का फुक्का भन्ने खालको होइन। रोक्का फुक्का हुँदै लगभग एक दुई पटक भइसक्यो होइन। योभन्दा पहिला पनि के अरे एकचोटि मुद्दाकै उमा गएको यो बाँझगरा 9 क पुरै यो कस्तो भयो भने यो जलधाराको विषयले गर्दा, यो जुन सट्टा भर्नाको जग्गाको विषयले गर्दै नै हो यो हामीले अहिले जुन यो सट्टा भर्नामा चाहिँ यो पर्दै नपरेको यो जुन यो बाँझगरा 9 क यहाँको पर्दै नपरेको त्यो उमा चाहिँ सिस्टममा पनि जाँदै नगएको जग्गा हो यो।
उठान क्षेत्रमा पर्दै नपरेको
यो जग्गा चाहिँ तपाईँको भन्नुहुन्छ भने यहाँदेखि तल 13 नम्बरको वडा कार्यालयदेखि उकालो लगभग 3000 3500 लगभग 4000 घरधुरी छन् होला यो बाँझगरा 9 क भित्र।
अमरनाथको केही भाग। हजुर,
त्यतिजना जनता हामी पीडितमा छौँ। यो रोक्काले गर्दाखेरि धेरै समस्या भएको छ। हामीले जुन अघि भाइले भनिसक्नुभयो, नगरपालिका पनि गयौँ होइन, जुन सम्बन्धित निकायहरूमा जानु, स्थानीय तहमा जानुपर्ने ठाउँमा हामी गइसक्यौँ। नभएपछि नै हामीले सङ्घर्ष समिति बनाउनु परेको हो। सङ्घर्ष समिति बनाएपछि त्यो सङ्घर्ष समिति मार्फत चाहिँ हामी अहिले सर्वोच्चसम्म पनि जानुपर्ने चाहिँ हामीले बाध्य भयो। किनभने यो जुन जलधाराको जग्गा जुन सट्टा भर्नाभित्रको जग्गाहरू पनि यसको केस पनि सर्वोच्चमै पुगेको रहेछ। त्यो भएको कारणले गर्दा त्यहीसँग हाम्रो चाहिँ सम्बन्धित भएको कारणले गर्दा हामी पनि सर्वोच्चै एकैचोटि पुग्नुपर्ने अवस्था भयो। त्यो भएको कारणले गर्दाखेरि अहिले बिचमा हामीलाई धेरै समस्या छ। हामी मेयर साहबसँग पनि गयौँ, उहाँले त्यस बेला चाहिँ अब जुन सर्वोच्चमा विचाराधीन अवस्थामा यो मुद्दा भएको कारणले गर्दा मैले बोल्नु मिल्दैन भन्ने खालको कुरो गर्नुभयो एकचोटि होइन। हो, अब सर्वोच्च के अरे सर्वोच्चमा विचाराधीन अवस्थामा भएकोमा बोल्नु पनि मिल्दैन, सर्वोच्चभन्दा ठुलो कोही पनि छैन होइन।
बोल्नु मिल्दैन। हो हो,
त्यो भएको कारणले उहाँले जुन त्यो बोल्नुभयो त्यो पनि ठिकै हो। तर हामीले लागेको उहाँले चाहिँ के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ भने उहाँले चाहिँ समन्वयनसम्म चाहिँ गरिदिनुपर्छ। यहाँको विस्तृत कुरो अध्ययन गरेर यो ठाउँ सट्टा भर्नमा परेको हो कि होइन भनेर पहिले यकिन गर्नु पर्यो। उहाँले पनि अझै कन्फ्युजमा हुनुहुन्छ भने, अझै पनि शङ्कामा उहाँलाई लाग्छ भने उहाँलाई मात्रै नभएर जुन जलधारासँग सरोकार राख्ने जुनसुकै व्यक्ति होस् अथवा जुनसुकै संस्था होस्, आएर चाहिँ यहाँ अध्ययन, विस्तृत अध्ययन गरेर सत्य तथ्य छुट्याएर मात्रै बोल्नुपर्ने हुन्छ। जस्तै अब यो अहिले मुद्दामा निकै लामो समय भयो हामीले यो मुद्दा यो जुन अहिले हामीले खेपेको, यसले हामीलाई के के कुरोमा असर पुगेको छ भन्दाखेरि त्यो कुरो तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ होइन।
खेपेको हो त,
सबै जनताले अहिले अनुमान गर्न सक्छ। आफ्नो पैतृक सम्पत्ति नै जब रोक्का रहन्छ भने मान्छेको त एक खालको मर्नु न बाँच्नुको अवस्था भइरहेछ।
रोक्का भएको छ। मेरो भनेको अर्थै भएन नि।
कसैले बुझेका छन्, अघि नै भन्नुभयो पैसा अब मुद्दा गर्दाखेरि खर्चको कुरो आउँछ, खर्च उठाउने क्रममा चाहिँ यो भन्छ त्यो भन्छ भनेर अघि मिलन भाइले भनिसक्नुभयो हो।
हजुर,
उहाँहरूले अझै बुझ्नु भएको छैन, आफ्नो पैतृक सम्पत्ति रोक्का भइरहेछ। भोलि गएर उहाँहरूले होला अहिले किनबेच गर्नु परेको छैन होला केही हाम्रो यहाँको जग्गा धनीहरूले, कसैको अंशबन्ड गर्नु परेको छैन होला, त्यही भएर उहाँहरूलाई थाहा छैन, मतलब छैन। जो जसले यहाँ ब्याङ्किङ कारोबार गर्नुपर्ने, जो जसले चाहिँ अंशबन्ड गर्नुपर्ने, जो जसले चाहिँ त्यो पैतृक सम्पत्ति नै राखेर चाहिँ ब्याङ्कमा धितो राखेर चाहिँ आफ्नो चाहिँ जुन जीविका उपार्जनलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरामा चाहिँ असर परिरहेको छ नि, त्यस्तो मान्छेलाई मात्रै महसुस भएको छ, कतिपयलाई भएकै छैन।
जीविका
त्यही भएर कतिले हामीलाई हो पैसा उठाउने समितिमा हामी पनि छौँ, पैसा उठाउने क्रममा हामीले धेरै भनाइ पनि खाएका छौँ। पटक पटक के को पैसा, पहिला पनि उठाएकै अहिले पनि उठाएकै हो, हुनु पनि हो उठाएकै हो। तर जुन हामीले पटक पटक उठाउनुको कारण चाहिँ जुन सुरुमा उठाएको रकम हामीलाई प्राप्त भएन, सर्वोच्चमा अब मुद्दा खेप्नु पर्यो, के अरे वकिलको खर्च उठाउनै पर्यो, त्यहाँनिर हाम्रो जुन समितिको मान्छे पठाउनै पर्यो दुईजना, त्यो खर्चहरू गरेर हामीलाई कम्तीमा पनि अहिलेसम्म हामीले दुई पटक के अरे उठाइसक्यौँ।
हजुर हजुर,
यो कुरोमा पनि फेरि के भइरहेछ भने हाम्रो नजरमा चाहिँ यही इस्युलाई पनि फेरि राजनीतिकरण गरिँदैछ।
ओहो,
केही साथीहरूले मिडियाबाजी गर्नु थालिसक्नुभयो, यहाँ चन्दा आतङ्क भयो अरे, के के भयो अरे भन्ने।
जस्तै दाइ कस्तो अलिकति यसलाई क्लियर गर्नु।
जस्तै हामीले जुन अब यो मुद्दाको लागि पैसा उठाउँदै थियौँ नि, कोही हाम्रो जुन नबुझेका हाम्रो पीडित साथीहरूले चाहिँ कम्प्लेन गरेछ के तेस्रो
हजुर। ए मतलब आफ्नै आफ्नै यही पीडितहरूबाटै।
हजुर गरेर चाहिँ केही अन्य राजनीतिक दलहरूको साथीहरूसँग चाहिँ गुनासो गरेछ। त्यस्तै साथीहरूले चाहिँ यता नबुझिकन एकैचोटि फेसबुकतिर के अरे सामाजिक सञ्जालमा हाल्नु भएको छ।
ओहो,
जस्तै हाम्रो मेयर साहबले पनि एकचोटि यहाँ माथि जुन सूर्योदय बुद्ध विहारमा चाहिँ लफडाको बिरुवा रोप्दै गर्दाखेरि त्यसको भोलिपल्ट अनि जुन उहाँको स्ट्याटस हेर्दाखेरि सिकारबसमा पनि भोलि बिरुवा रोपिनेछ भन्ने खालको कुरो हाल्नुभयो। त्यसपछि हामीलाई त त्यसपछि त्यो हेर्ने देख्ने बित्तिकै हामी त यहाँको जनता सबै त्रासित भयौँ नि, होइन।
त्रसित भयो। हजुर
त्यसपछि हामीले पनि एक खालको चाहिँ अब गर्नु पर्यो उपाय भन्दाखेरि उहाँलाई पनि सकभर हामीले अध्यक्ष मार्फत हाम्रो जुन माननीयहरू मार्फत हामीले उहाँ हाम्रो कुरो पुऱ्यायौँ। हामी पनि गएर कुरा त्यो गर्न सक्थ्यौँ, तर किनभने अलिकति मलाई गुनासो, मेयर साहबको सबै ठिक छ, मलाई अलिकति गुनासो के हो भने जनताको पनि कुरा सुनिदिने बानी चाहिँ गर्नुपर्छ कि। जस्तै अब हामी धेरै पटक गयौँ होइन, 3-4 पटक गइसक्यौँ, म एक शब्द बोल्नु पाएको छैन मेयर साहबसँग। मलाई पनि बोल्ने रहर छ नि मेयर साहबसँग, सोध्ने रहर छ, मेयर साहबले हाम्रो यो समस्या छ भन्ने रहर छ। तर हामी जस्तो मान्छेको चाहिँ उहाँले चाहिँ जस्तै इग्नोर गर्नुहुन्छ के, मेरो बुझाइमा चाहिँ इग्नोरै हो क्या त्यो व्यवस्था गर्नुहुन्छ कि अलिकति कमसेकम के भन्नु आएको रहेछ भने केही कुरो त सुनिदिँदा त केही उहाँ मेयरदेखि तल पद त घट्ने होइन नि त।
हजुर हो।
त्यो कमजोरी चाहिँ त्यो कुरो चाहिँ मलाई मन नपरेको। धेरै पटक हामीले गुनासोहरू यहाँको विषयमा के अरे राख्नु जाँदाखेरि उहाँले चाहिँ अलिकति तपाईँहरूले भन्नुभएको मैले बुझेको छु, बुझिसकेको छु, अर्काको मनभित्रको कुरा कसैले बुझ्छ, मनभित्र भन्नै नपाउँदा दुई शब्द भन्ने बित्तिकै अँ बुझेँ बुझेँ भन्ने टाइपले त्यसरी पनि हुन्छ। जनता उहाँ त हाम्रो अभिभावक हो नि, हाम्रो गुनासो हाम्रो जुन समस्या कसलाई सुनाउनु त उहाँलाई नसुनाएर बाटोमा हिँडिरहेको मान्छेलाई त सुनाउने कुरो आएन। हाम्रो सरकार भयो उहाँ हो, त्यसपछि वडा हो, वडालाई सुनाउने हो। तर हाम्रो वडा अध्यक्षज्यूसँग पनि मलाई अलिकति गुनासो चाहिँ के छ भने नि, उहाँ हाम्रो समग्र वडा नम्बर 4 को हाम्रो प्रतिनिधि हो, जनप्रतिनिधि हो। कतिचोटि कार्यपालिका बैठक भयो होइन, यसपालि हाम्रो मेयर साहबको देनले गर्दाखेरि त्यो पनि हामीले जनताले लाइभ हेर्नु पाएको छौँ नि त होइन।
हजुर हजुर,
कसले के के बोल्यो के के बोलेको छैन, हाम्रो त्यो कार्यपालिका सदस्यहरूकोले के के बोल्दैछ प्रत्यक्ष देख्नु पायौँ नि त।
देख्न पाइयो।
यो then भनेको हाम्रो मेयर साहबको, उहाँले गर्दा हेर्नु पाएको छौँ। तर हाम्रो धनबहादुर वडा अध्यक्षले यहाँको विषयमा जुन रोक्का भएको उहाँ दुई पटक दुईवटा कार्यकाल बिताइसक्नु हुँदै सुरु हुँदैछ होइन। अब सदस्य हुनुहुन्थ्यो, अब अहिले आएर मुख प्रमुखमा आएर चाहिँ वडा अध्यक्षमा गर्दै हुनुहुन्छ।
पहिला सदस्य हुनुहुन्थ्यो।
उहाँलाई सबै थाहा छ यहाँको विषयमा। यहाँको विषयमा कमसेकम एकचोटि पनि कार्यपालिका बैठकमा उठाउनु भएन कि यो ठाउँमा बाजा गरेर नौका चाहिँ सट्टा भराउन परेको होइन र यसको ग्यारेन्टी म लिन्छु भने हामीले के अरे उसलाई चाहिँ विश्वास गरेर पठायौँ भने उसले पनि हामीलाई विश्वास गरेर चाहिँ बोल्नुपर्छ नि त कार्यपालिकामा। यो बाजा गरेर नौका चाहिँ सट्टा भराउन पर्दै परेको होइन, यसलाई चाहिँ तुरन्तै यसको चाहिँ उ गर्नु निकास निकाल्नुपर्छ भनेर उहाँले पनि एकचोटि कुरा उठाउनु भएको छैन। हाम्रो जनप्रतिनिधि भएपछि हाम्रो त आश हुन्छ नि त, उसले हाम्रो ठाउँ ठाउँमा हाम्रो समस्याहरू सुनाओस् भन्ने हाम्रो चाहना हो नि त।
हो,
तर त्यो काम अहिलेसम्म गर्नुभएको छैन उहाँले। र उहाँले चाहिँ यहाँको विषयमा त्यति नबुझेर पनि हो कि, तर नबुझेको भने उहाँ हाम्रो जनप्रतिनिधि भइसकेपछि आएर बुझ्ने प्रयास गर्नुपर्छ। उहाँ हाम्रो जनप्रतिनिधि हो, हाम्रो उहाँ अभिभावक हो, आएर बुझ्नुपर्छ। अनि त्यसपछि सत्य तथ्य गरेपछि बोल्नुपर्छ। उहाँले चाहिँ कहाँ बोल्नुपर्ने, मिडियामा बोल्नुपर्ने हुन्छ कि कार्यपालिका बैठकमा बोल्नुपर्ने कि कहाँ बोल्नुपर्ने, बोल्नुपर्छ। उहाँले जलधाराको विषयमा बोल्नुपर्छ, उहाँले खुलेर बोल्नुपर्छ। यहाँ यति हो, रोशन अधिकारीले यस्तो सट्टा के अरे पीडित हो भने हो भन्नु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो, होइन।
होइन भने होइन भन्नु। हो हो, राइट।
उहाँले पुरा अध्ययन गर्नु पऱ्यो क्या। हाम्रो यो 4 नम्बरभित्रको कुरो हो नि त। कि अब 17 को वडा अध्यक्षले आएर बोलिदिने कि 18 को वडा अध्यक्ष आएर बोल्छ यो 4 को बारेमा? 4 को अध्यक्ष बोल्नु पऱ्यो नि। हो, त्यसको लागि विवाद त उहाँ जिम्मेवारी लिनु पऱ्यो नि त, उहाँले अध्ययन गर्नु पऱ्यो नि त।
हो, आफ्नो वडाभित्र भएको विवादको कुरा हो यो।
अनि अहिलेसम्म उहाँले यस क्षेत्र जलधाराको विषयमा क्लियर कट कुरै गर्नुभएको छैन। किन अध्ययन गर्नुभएको छैन? गर्नु पऱ्यो नि। यहाँ जनता समस्या परिरहेछ, वर्षौँदेखि यहाँ मर्नु र बाँच्नु भइरहेछ आफ्नो पैतृक सम्पत्ति रोक्का भएर। यस्तो कुरा उहाँले ध्यान दिनुपर्छ कि पर्दैन? होइन? अब यस्तो कुरोमा त साँच्चै भन्ने भने त उहाँलाई नलाग्ला, हाम्रो वडा अध्यक्षलाई नलाग्ला, तर हाम्रो लागि त एकदम गम्भीर कुरो हो नि त, होइन?
हो,
गम्भीर कुरोमा हाम्रो जनप्रतिनिधि अग्रसर भइदिएन भने हामी कसरी हाम्रो जनप्रतिनिधिलाई चाहिँ हामीले मान्ने, के आधारमा मान्ने त हामीले जनप्रतिनिधि हो भनेर? हाम्रो त्यत्रो समस्या नै उहाँले गरिदिँदैन। के को लागि चाहिँ जनप्रतिनिधि त होइन त? हाम्रो नगर प्रमुख के को लागि हो? यस जुन म अघिको कुरोमा आएँ, नगर प्रमुखले बोल्नु मिल्दैन सर्वोच्चमा विचाराधीन अवस्थामा भएको मुद्दामा, तर उहाँले समन्वय सकाएर केही त गर्न सक्नुहुन्छ नि त।
गरिदिनु पर्यो।
यो त यस्तो है, यस्तो त होइन है, बाँझागरा 9 क र घोपा 7 को घरमा चाहिँ उठान क्षेत्रमा पर्दै नपरेको है भनेर त उहाँले पनि होइन, ल यही लागू गर त भन्नु नसके पनि यो चाहिँ यस्तो है भनेर त भन्नु त सक्नुहुन्छ नि त। जस्तै हाम्रो वडा नम्बर 4 को अध्यक्षले पनि भन्नु सक्नुहुन्छ हाम्रो समस्याको बारेमा।
हो
यी यसले गर्दाखेरि उहाँ मिलन भाइले भने जस्तै यो जलधारा र यो हाम्रो रोकाको कारणले गर्दाखेरि हामी हरेक कुरामा पछाडि परेका छौँ विकासको कुरोमा। जस्तै अब यहाँनिर अलिक विकासको कुरा गरौँ, अघि नै अब के जस्तै यहाँनिर अब पैदल मार्गको कुरादेखि लिएर हरेक कुराहरू हामीले उ गरिरहेका छौँ, उत्थान गरिरहेका छौँ। जस्तै अब यहाँनिर अब यो जात जातिको उ गरिरहेका छौँ। यी यस्तो कुरोमा हरेक कुरोमा तपाईँको यहाँको जनता मारमा परेको छ। यो मारलाई चाहिँ
दाइ, तपाईँ टिएल अध्यक्ष पनि भएको हिसाबले यो अलिकति मारमा परिरह्यो भन्दाखेरि यो अलि रोका भएको कारणले पनि विकास विनियोजन नभएको हो कि
अब अहिले त्यही बुझिन्छ, किनभने 2 साल भइसक्यो हामी यो अहिले
हो? बजेट अहिलेसम्म केही परेको छैन?
यो हाम्रो बाटोमा होइन, अहिलेसम्म नपरेको होइन, परेको छ, योभन्दा अगाडि परेको छ होइन। जस्तै यो वडाकै बजेटबाट यो भवन हामीले निर्माण गऱ्यौँ, के अरे वडाको बजेट लगायत स्थानीय सहभागिता श्रमदान मार्फत नै गरेको हो हुन चाहिँ। तर जब हाम्रो यो जुन हाम्रो नयाँ जनप्रतिनिधिहरू आउनुभयो होइन, लगभग अब दुईवटा बजेट त उ भइसक्यो नि होइन, त्यो दुईवटामा एउटा पनि अहिलेसम्म उहाँहरूले चाहिँ उ गर्नुभएको छैन।
हो।
पोहोरको साल चाहिँ माथि एउटा थोरै 3 लाख बजेट हालिदिनु भएको थियो होला, त्यस एउटा सानो सांस्कृतिक पार्क बनाएको छौँ, त्यो पनि भर्खर सुरु उत्थान गर्दैछौँ।
कति टाढा यहाँबाट?
यहाँबाट तपाईँको लगभग
1000 मिटर
1000-1500 मिटर जस्तो पर्छ, छुन्छ, त्यस्तो छ।
यो बाटोले छुन्छ? ओहो, मोटामोटी
र यो रोक्काले गर्दाखेरि जुन हाम्रो साथीहरूले मुद्दा लगाउने सुरुमा मुद्दा लगाए हाम्रो जनसरोकार मञ्चले, त्यस बेला पनि अब कृष्णनारायण पलिखेज्यू हुनुहुन्थ्यो होइन, अहिले उहाँ हुनुहुन्न।
1 किलोमिटर पनि छैन, 800 700।
उहाँको त्यस बेला सचिव हाम्रो अहिलेको तत्कालीन मेयर साहब हर्क साम्पाङ, अहिलेको मेयर साहब वर्तमान भनौँ न, उहाँ नै हुनुहुन्थ्यो रहेछ।
तत्कालीन अहिलेको मेयर छ। हजुर हजुर
यसो अहिले बुझ्दाखेरि उहाँले केही बोल्नु नमिले पनि कमसेकम अलिकति यहाँको विषयमा अध्ययन गरेर होइन, यहाँको उमा विषयमा चाहिँ कमसेकम उहाँहरू हाम्रो जनप्रतिनिधि भइसकेपछि उहाँहरूले हाम्रो ग्यारेन्टी लिन सक्नु पर्छ क्या। जस्तै हाम्रो जग्गाको ग्यारेन्टी, हाम्रो जनधनको जिम्मे ग्यारेन्टी त हाम्रो स्थानीय सरकारले लिनु पऱ्यो होला नि त। हामी यो देशको नागरिक हौँ भने, यदि होइन भने अब बाँझागरा 9 चाहिँ धरानै होइन भनिदिन्छ भने त फाल्टै कुरो होइन।
हजुर।
तर यदि धरान हो र यहाँको पनि जनता हो भने चाहिँ यहाँको जुन वर्षौँदेखि समस्याहरू आइरहेछ, यो जुन रोक्का जुन आफ्नो पैतृक सम्पत्तिहरूलाई चाहिँ अलिकति हो कि होइन, आफ्नो हो कि होइन भन्ने जुन भान भइरहेछ, त्यसलाई चाहिँ उ गर्नु चाहिँ सहजीकरण चाहिँ हाम्रो स्थानीय सरकारहरूले पनि गर्नुपर्छ मेरो बुझाइमा चाहिँ।
अब अध्यक्षज्यू, जस्तै यहाँले भन्नुभएको छ, जस्तै यो अलिकति यो ठाउँ उठान क्षेत्र होइन, तर चाहिँ जलधारको नाममा अहिले एउटा ब्लक नै सिँगै चाहिँ मुद्दा हालेकोले रोकियो। अहिले त्यो यावत समस्याहरू छ, यसमा कति मिसअन्डरस्ट्यान्डिङका कुराहरू पनि गर्नुभएको थियो नि यहाँले।
जस्तै अब मैले अघि भने जनसरोकारको मञ्चको कुरा गरेँ, जुन त्यतिखेर उहाँहरूले पनि जुन मुद्दा हाल्नुभयो नि हो, उहाँहरूले सही कुरो गर्नुभएको, जलधारा जोगाउनुपर्छ होइन, खानेपानी जलधारा पनि नबनाउँ होला, म त यस्तो भन्छु, खानेपानीको मुहान चाहिँ भनौँ होला होइन, जलधारा पनि म चाहिँ आधिकारिक देख्दिनँ क्या।
जोगाउनै पर्छ, हो। हजुर,
किनभने जलधाराको पनि एउटा विधान होला, एउटा क्राइटेरिया होला, उसको पनि मापदण्डहरू होला, त्यो केही पनि देखिँदैन कि यो ठाउँमा।
क्राइटेरिया छ होला।
त्यो भएको कारणले गर्दा जलधारा होइन, खानेपानीको मुहान चाहिँ संरक्षण गर्नुपर्छ। किनभने खानेपानी जस्तो चिज संवेदनशील कुरो हो होइन, यो त्यो पनि समग्र धरान नगरको लागि, त्यसको लागि संरक्षण गर्नुपर्छ।
हजुर,
तर त्यो संरक्षण गर्दै गर्दाखेरि, जलधारा संरक्षण गर्दै गर्दाखेरि जुन छेउछेउका हामी जनताहरू छौँ नि, जलधाराको नाममा हामीलाई यसरी वर्षौँ वर्षौँ पीडित चाहिँ बनाइराख्नु चाहिँ पाइँदैन र यो मिल्दैन। यसमा चाहिँ हाम्रो स्थानीय सरकारहरूले चाहिँ हामी यदि उनीहरूकै नागरिक र हामी यही देशको जनता हौँ भने उहाँहरूले चाहिँ हाम्रो यो जुन समस्यालाई चाहिँ अध्ययन गरेर भित्रसम्म पुगेर यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ टुङ्गोमा पुर्याएर हामीलाई चाहिँ यो जन्जालबाट मुक्त गराउनुपर्छ। हाम्रो वडा अध्यक्षको दायित्व हुनुपर्छ, यसमा हाम्रो मेयर साहबको पनि दायित्व हुनुपर्छ। यो मैले सिकारबासको मात्रै कुरा गरेको होइन, समग्र बाँझागरा 9 क र घोपा 7 को घर बाहेकको सबै जलधारा हो, यो हामीलाई पनि थाहा छ। किनभने हामी पनि यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, अहिले 42-43 वर्ष हाम्रो पनि उमेर भइसक्यो, त्यत्तिकै भएको होइन। यो जलधाराको कुरो हामीले बचपनदेखि नै सुन्दै आएको। यो जलधाराले हामीले यति तनाव दिएको छ कि भन्दैन भने यति टर्चर दिएको छ कि मान्छेको प्रत्येक बच्चाहरूलाई पनि थाहा छ यहाँ जलधारा भनेको के हो, जलधाराले के गर्छ भनेर के के गरिरहेछ, त्यसको असर के के परिरहेछ, को कोलाई परिरहेछ भनेर यहाँ बच्चा बच्चालाई पनि थाहा भइसकेको छ। त्यस्तो तरिकाले यो जलधारा हाम्रो उबाट चाहिँ जस उसको कारणले गर्दा हामी यहाँ पीडित भएको कारणले गर्दा चाहिँ नेगेटिभ के, यो जलधारा त नभइदिएकै भए राम्रो हुन्थ्यो, कमसेकम यहाँ हामी अहिले रोक्कामा बसिरहनु पर्थेन नि भन्ने पनि कन्सेप्ट दिमाग आउँछ कि।
हो,
जस्तै अब जलधारा भनिदिएको छ होइन, जलधारा कहाँदेखि कहाँ मान्ने? अहिले जुन हामीले सङ्घर्ष समिति बनाएका छौँ, सट्टा भर्ना भन्दा बाहिरका जग्गा हाम्रो जग्गा फुकुवा गरिदेऊ र जलधारा सीमाङ्कन गर भनेर हामीले त्यो मागको सहित हामीले मुद्दा हालेका छौँ होइन। सकभर हाम्रो यो मुद्दा सम्बोधन भयो भने हामी नै सीमाङ्कन पनि गर्छौँ होला क्या जलधारा चाहिँ, किनभने यहाँ जरुरी पनि छ, किनभने यो जलधाराले हामीलाई पटक पटक दुःख पनि दियो र किनभने यो हाम्रो जलधारा एरिया जुन हामीले भनिरहेको छौँ नि, हाम्रो यो निशान सारङ्गा सामुदायिक वन छ, हामीले जुन एक खालको जुन जिपिएसबाट बाउन्ड्री पनि गरिसकेका छौँ कि जुन जलधाराभित्र हुनुपर्ने जलधाराभित्रको जग्गाहरू हामीले हाम्रो सामुदायिक वनभित्र ल्याइ पनि सकेका छौँ कि त्यो भएको कारणले गर्दा पनि हामीलाई सीमाङ्कन गर्नु सजिलो हुन्छ।
सही कुरा गर्न जरुरी छ।
तर यहाँनिर स्थानीय सरकारहरू जस्तै अब हाम्रो जनप्रतिनिधिहरूले यो विषयमा चाहिँ अध्ययन गर्नुपर्छ, गम्भीर हुनु भएन, अब हुनु पर्यो।
अलिक गम्भीर हुनु भएन। जस्तै अब यहाँहरूले चाहिँ यो सीमाङ्कनको कुरा एक प्रकारले यहाँले अध्ययन पनि गर्नुभएको छ, कुन कुन क्षेत्रले कसरी गर्न सकिन्छ भन्ने यहाँले हेर्नु भएको छ?
जस्तै अब उठान क्षेत्रको कुरा होइन, सट्टा भर्नाकै कुरा आयो, जुन जुन सट्टा भर्नाभित्र परेका जग्गाहरू लगभग हामी यहाँ बसिरहेको जति पनि व्यक्ति छौँ, लगभग हामी यहीँको स्थानीय पुरानो बासिन्दा भएको हिसाबले गर्दा लगभग हामीलाई सबैलाई थाहा छ।
क्लियर छौँ।
तर हाम्रो सामुदायिक वनको एरिया चाहिँ त्यति फेरि परेन, किनभने हामीले जुन हाम्रो सामुदायिक अहिले हामीले गुगलमा पनि हेर्न सक्छौँ होइन, निशान सारङ्गा सामुदायिकको चाहिँ म्याप छ होइन, हामीसँग छ, उपलब्ध छ, त्यो गुगलबाट पनि हेर्न सकिन्छ।
हजुर,
त्यो अनुसारले गर्दाखेरि जुन अघि पनि कुरो उठ्यो, निशानदेखि पारी जुन जति माथि थाउजन्ड बिग बुद्ध यसरी हुँदै भेरेटार हुँदै यता साँगुरी गढीदेखि लिएर तपाईँको यो जुन पैदल मार्ग जाँदैछ नि तलबाट, त्यही बाटो ठाडो यसरी चाहिँ हाम्रो चाहिँ सामुदायिकको बाउन्ड्रीभित्र पर्छ।
गढी, हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि त्यो जुन मुख्य मुख्य ठाउँहरू हामीले जुन सामुदायिक वनभित्र आइसकेको छ, त्यसलाई भोलि गएर जलधारा भने पनि सामुदायिक भने पनि संरक्षण त गर्ने हो होइन, सामुदायिकले गरे पनि संरक्षण गर्ने हो, जलधाराले गरे पनि संरक्षण गर्ने, खानेपानीको मन संरक्षण गर्ने हो।
हो हो,
त्यो भएको कारणले एक हिसाबले हाम्रो बाउन्ड्री भइसकेको छ। हुन स्थानीय तहको सरकार र केही हाम्रो साथीहरूको जुन यो जग्गा विषयमा विवादले गर्दाखेरि पनि हो होइन यो समस्या हामीलाई निम्तिएको। तर उहाँहरूको पनि अब टुङ्गिन्छ होला जस्तो लाग्छ, किनभने आज कति गते हो, 32 गते आजै उनीहरूको पेशी छ होइन, माथि
मसन्त।
आज नै हो। हजुर हजुर, छोटी मोरङवालाको
उनीहरूको पेशी होला। हजुर, अब त्यो भएको कारणले गर्दा हाम्रो पनि अब सायद टुङ्गिन्छ होला। टुङ्गेपछि अब हाम्रो यो जुन फुकुवा भए तापनि अब हामी यो सीमाङ्कनको पछि चाहिँ हामी लाग्छौँ नै होइन, सीमाङ्कन गरेरै छोड्छौँ। हामीले गर्दा हुँदैन भने कसले गर्नुपर्ने, उहाँलाई गराएर पनि हामी यसपालि चाहिँ सीमाङ्कन गरेर यो जुन फाइनल गरेर यो जुन हामीले जुन समस्या भोगिरहेछौँ नि, यो समस्याबाट चाहिँ सदाको लागि हामी मुक्त हुन चाहन्छौँ कि।
फाइनल नगरी नछाड्ने।
एकदम लामो तनाव भयो कि यो चाहिँ
अन्तिममा अध्यक्षज्यू, अब यति लामो कुराकानी गऱ्यौँ, उहाँहरूको पनि विचार बुझ्यौँ होइन। वास्तवमै भन्नुपर्दा एउटा शिखरवास, शिकारवास जे भने पनि यो शिखरवास धरान 4को यो एउटा पर्यटकीय क्षेत्र, यो ठाउँको तपाईँ टिएल अध्यक्ष पनि हुनुहुन्छ होइन। त्यसै पनि यहाँ चाहिँ एउटा पीडित हुनुहुन्छ जग्गा रोक्का भएपछि होइन। अब यो ठाउँलाई अलिकति प्रवर्तन गर्न अघि हाम्रो राम दाइले पनि भन्नुभएको छ, एउटा पर्यटकीय हिसाबमा पनि महत्त्वपूर्ण ठाउँ, ऐतिहासिक ठाउँ पनि हो होइन। के भन्नुहुन्छ समग्रमा अन्तिममा?
एकदम सम्भावना बोकेकै ठाउँ हो होइन यो ठाउँ चाहिँ।
हजुर,
अलिकति त्यही त यो सम्भावना हरेक क्षेत्रबाट, पर्यटकबाट पनिदेखि लिएर होइन, जुन अब जुन होटल व्यवसाय भयो भोलि गएर होइन, सम्भावना बोकेको ठाउँ हो। तर एक त हामीलाई मेन समस्या त्यही रोकाले गर्यो र अलिकति हाम्रो यो बाटोघाटो जस्तै अघि पैदल मार्गको कुराहरू उठे होइन, यस्तो कुरा चाहिँ हाम्रो खालि यो पेस्ने काम मात्रै भइरहेछ कि कहीँबाट
कार्यान्वयन चाहिँ नहुने।
सम्बोधन नै भइरहेको छैन कि।
हजुर,
अब यो चाहिँ हाम्रो पहुँच नपुगेको होला भनेर बुझ्नु पऱ्यो होइन। हामी सिधै मन्त्रीसँग अँगालो मार्दैन, हैसियत छैन, हामी गाउँको परिवेशमा हुर्केको मान्छे, गाउँले मान्छे, हामीले त यसो भने पनि उसको स्वकीय सचिव होइन, अझै भइगयो भने माननीयसम्म मान्छेसँग लौ न यसो है भन्ने त्यति नै हो हाम्रो ऊ भनेको।
उसको नजिकसम्मको मान्छेसँग। हजुर,
त्योभन्दा माथि हाम्रो मन्त्रीहरूसँगै हामी चाहिँ गएर साँठगाँठ गर्ने क्षमता छैन। त्यही भएर पनि हाम्रो सम्बन्ध नभएको होला कि अब हामीले अलिक तरिका नपुऱ्याएको पनि हुनसक्छ, बा पर्सेन्टेजको डिल गरेर गर्नु पर्थ्यो पहिला, अनि बा पर्थ्यो कि त्यो थाहा भएन, हामीलाई ज्ञान छैन त्यस्तो कुरो होइन। लपन छपन
अब भनौँ न समग्रमा शिखरवासवासीलाई सिंहदरबार गाउँ गाउँमा भन्थे, त्यो टाढा भइदियो
टाढा, एकदम टाढा, एकदम टाढा।
होइन?
त्यो अब त्यो भनाइमा पनि छ। मैले यसो गर्छु, गाउँ गाउँमा सिंहदरबार केलाई भनेको होला, मलाई थाहा, मलाई लागेको कुरो केलाई भनेको होला तपाईँको विचारमा, तपाईँलाई मैले सोधेँ, गाउँ गाउँमा सिंहदरबार केलाई भनिन्छ होला?
ल हजुर, भनेपछि सबै चिज चाहिँ यहाँ आएर चाहिँ यही ठाउँमा सेवा सुविधा प्रवाह गर्ने, जनताको पहुँच सिंहदरबारसम्म पुग्दैन, यहीँ त्यो सेवा प्रवाह हुने गरी चाहिँ स्थानीय निकायहरू परिचालित हुनुपर्ने होइन, तर त्यो भएन।
पर्ने भएन। देखिराख्नु भएको छ तपाईँले यहाँ प्रत्यक्ष होइन, यहाँ हाम्रो स्थिति, हाम्रो आउनुभयो यत्रो यहाँसम्म, अझै यहाँदेखि माथिसम्म अब बाटो त छ, तर बाटो भनेको हामीले एकदम रुएर कराएर ट्र्याक मात्रै खोलिराखेको अवस्था छ। त्यसलाई अब हामीले यसलाई होइन पुरै अब गर्न अब यस्तै निवेदन पेस्यो, सम्बोधन हुँदैन, काहीँ के गर्यो सुनवाई हुँदैन।
कति घर धुरी हुनुहुन्छ टोटल्ली अहिले
हाम्रो यो शिकारबासमा मात्रै भन्नुभयो कि यो हाम्रो बाँझागढा 9 पर्ला?
यो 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 शिखरवासमा मात्रै?
शिकारबासमा अहिले हामी तलदेखि माथि गएर 30-35 घर छ।
हामी रोडदेखि माथि भन्नु पर्यो होइन त, यो सारङ्गा
हजुर हजुर, सारङ्ग होइन, यो हाम्रो यो
परेन रोडदेखि माथि।
ए निशाने डाँडादेखि।
निशानदेखि यता माथि।
हजुर, हस्, यहाँले अत्यन्त समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै।
हजुर।